नमस्कार सम्पूर्णमा, म शुभाकर विश्वकर्मा। यति बेला तपाईँ एसबी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी तपाईलाई एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। समकालीन नेपाली राजनीतिका एक चर्चित पात्र जो नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष समेत हुनुहुन्छ र उहाँलाई बिम्ब बनाएर लेखिएको एउटा कविता म तपाईँलाई यहाँ सुनाउन गइरहेको छु। यो चाहिँ कान्तिपुर दैनिकबाट साभार गरिएको र यसका लेखक राजु स्याङतान हुनुहुन्छ र यस कविताको शीर्षक छुटेको प्रचण्ड भन्ने छ। प्रचण्डले अहिलेसम्म गरेका विभिन्न राजनीतिक क्रान्ति र उनले समाज परिवर्तनको लागि र सिङ्गो देश परिवर्तनको लागि अहिलेसम्म गरेका उकाली र ओह्रालीहरूका विषयहरू यस कवितामा समेटिएका छन्। अब म छुटेको प्रचण्ड नामक कविता कान्तिपुर दैनिकबाट साभार गरिएको हो, म यो चाहिँ सुनाउन गइरहेको छु। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि मैले गरेको छु। एउटा प्रचण्ड ओत लाग्ने झोपडी बनाउन आराले बुढो रुख काट्दा काट्दै उतै जङ्गलको खोजहरूमा छुट्यो। अर्को प्रचण्ड रगत र आँसुको वर्षा भइरहेको झरीमा रुच्दा रुच्दै सहर पसेपछि त्यही सहरको भिडमा कतै छुट्यो। मेरो प्रिय छापामार सङ्गी गिट्टी फोरेको हातको निशानी र पाठेघरको छेउमा बल्झिँदै गरेको बमको घाउ बोकेर खुमलटार वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड चे गोभेरा, होची मिन्ह र लेनिनको जीवनी झोलाभरि बोकेर बिहारी रेलका डिब्बाहरूमा यात्रा गर्दा गर्दै उतै छुट्यो। अर्को प्रचण्ड दस्तावेजका पानामाथि काँसको थालमा मार्सी चामल राखेर खाँदा खाँदै उतै छुट्यो। मेरो प्रिय दलित साथी कम्युनिस्ट घोषणापत्र बोकेर पेरिस डाँडा वरपर नखोज अब कुनै प्रचण्ड। एउटा प्रचण्ड काखीमा भरुवा बन्दुक बोकेर नारायणीको तिरैतिर हिँड्दा हिँड्दै चेपाङ बस्तीहरूमा कतै छुट्यो। अर्को प्रचण्ड पाँच तारे होटेलमा एउटा तारामा बोकिरहेको हँसिया सिउरिएर त्यही होटेलमा नाच्दा नाच्दै उतै छुट्यो। मेरो प्रिय चेपाङ दाई एउटा हातमा गिट्ठा भ्याकुरको कोसेली बोकेर अर्को हातमा घरको सिरानी एकमुठी खरानी बोकेर सहरका चोक र गल्लीहरूमा अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड मधेसका मुसहर बस्तीहरूमा मधेसी भेष धारण गरी माई बाप भन्दै हात जोड्दै झोला बोकेर घुम्दा घुम्दै उतै छुट्यो। अर्को प्रचण्ड अघाएको मान्छेहरूको भिडमा पुष्पगुच्छाले पुरिएर त्यही भिडहरूमा कतै छुट्यो। मेरो प्रिय मधेसी काका ज्ञापन पत्र च्यापेर नाइट बस चढी रत्न पार्क र खुल्ला मञ्च वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड झोलामा माओका रेड बुक बोकेर रुकुमका मगर बस्तीहरूमा बास माग्दा माग्दै उतै छुट्यो। अर्को प्रचण्ड आफूले खनेको गोरेटो भुलेर अरूले बनाएको राजमार्गमा विजय जुलुस निकाल्दा निकाल्दै अघाएकाहरूको हुलमा कतै छुट्यो। मेरो प्रिय मगर दाजै रुकुमका जङ्गली पातहरूमा प्रचण्डको नाममा चिठी लेखेर अब कुनै ठेगानामा नपठाऊ। गोधुलीसँगै जीवन डुब्नु अघि राप्तीको ढुङ्गी टिपेर प्रचण्डको भागमा राखिदिने ए थरुनी आमा, अब कुनै प्रचण्ड नखोज। राज्यले आधा लुटेको तिम्रो झुपडीमा बास माग्न अब आउँदैन कहिल्यै कुनै प्रचण्ड। अब नखोज कुनै नायक, अब नपर्ख कुनै महानायक। हाम्रो त इतिहास उसै पनि अलिखित छ, हाम्रो वर्तमान उसै पनि कष्टकर छ। हाम्रो दुःखको महाख्यानमा थपिएको एउटा अर्को सपना, भोकाहरूको अलिखित इतिहासमा एउटा अध्याय थपियो छुटेको प्रचण्ड। अघाएकाहरूको लिखित इतिहासमा अर्को अध्याय थपियो पुष्पकमल दाहाल प्रचण्ड। धन्यवाद सबैलाई। पक्कै पनि यो कविताले धेरै कुराहरू बोलेको छ, धेरै समस्याहरू उजागर गरेको छ जस्तो मलाई लागेको छ। यो भिडियो तपाईहरूलाई मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र फेरि पनि म तपाईँहरूसँग यस्तै यस्तै खालका कविताहरू ल्याएर आउने बाचा गर्न चाहन्छु। अहिलेलाई भने यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।